नमस्कार सबैजनामा। हिजो मैले जुन ज्ञानेन्द्र साही को बारेमा जति मैले ज्ञानेन्द्र शाहीलाई नजिकबाट चिनेको छु त्यति बोल्दाखेरिमा मलाई चाहिँ नाना थरी गालीका शब्दका यस्ता यस्ता शब्दहरू प्रयोग गरेर मलाई गाली बेइज्जती गर्न खोजिएको छ। मेरो मेसेन्जर पुरै फुल छ। मेरो टिकटकमा म्यासेज कमेन्ट अन गर अनि तँलाई देखाउँछु भन्नेहरूको लर्को छ। तर त्यसमा जति मैले बोलेको हुम्ला त्यो बोलेको भन्दा बढी उनीहरूले अरूको बारेमा बोलेका छन्। विपक्षीमा बोलाबोल हुन्छ। मैले जसलाई विपक्षी मानिएको छु उसको बारेमा मैले बोल्न सक्छु। यहाँ एमाले काङ्ग्रेसलाई गाली गर्छ, काङ्ग्रेसले माओवादीलाई गाली गर्छ, माओवादीले एमाले काङ्ग्रेसलाई गाली गर्छ अथवा राप्रपालाई राजावादीलाई गाली गर्छ। त्यो स्वाभाविक देखिएको कुरा हो। त्यो कुरा मैले केही बिराएको पनि छैन। मैले त्यहाँ के भनेको छु केवल भन्दाखेरिमा चाहिँ ज्ञानेन्द्र शाहीले जति अरू नेताको घरमा सम्पत्ति के के भेटियो भनेका छन् नि, ज्ञानेन्द्र शाहीले उनीहरूलाई जसरी छानबिन गर्नुपर्छ सम्पत्ति भनेका छन् नि, ज्ञानेन्द्र शाहीको छानबिन किन नगर्ने? एउटै ब्याङ्कको मुला उनीहरू, एउटै खाल्डो जहाँ हिलो छ त्यो हिलोबाट निस्किएका भ्यागुताले म चोखो म चोखो भन्न पाउँछ? ज्ञानेन्द्र शाही चोखा कसरी हुन सक्छन्? उनी सांसद भएको कति वर्ष भयो? उनी जुम्लाबाट झरेको म सामान्य किसानको छोरो हुँ भन्दै गर्थे, म सामाजिक अभियन्ता हो भन्दै गर्दा हामीसँगै हिँडेको पनि हो। चितवनमा उनले मार खाँदाखेरिमा पनि हामी बचेका थियौँ, उनले मार खाएका थिए, यस्तै कारणले खाएका थिए, तर हामीले उनलाई सपोर्ट गरिरहेका थियौँ। चितवनमा उनले राजाका वकालत गरिरहेका थिए, सामाजिक अभियन्ता भनेको छ, राजाको वकालत गर्दा मार खाएका थिए। यो कुरो कतिलाई याद छ छैन होला, हिजोका बच्चाहरूलाई याद छैन, तर राजनीतिमा दखल राख्ने व्यक्तिहरूलाई, पुराना व्यक्तिहरूलाई थाहा छ। उनी चर्चामा आउँदादेखि म पहिलाबाट उसलाई चिन्छु। जब नेपालगञ्जमा उनले योगेश भट्टराई पर्यटन मन्त्री, उनलाई जतिखेर उनको बारेमा लगभग 15-20 मिनट प्लेन होल्ड हुँदाखेरिमा त्यही कुरा बोल्ने पछि मात्र उनी नेताको टार्गेट बनाउँदै बनाउँदै उनी अगाडि बढ्दै गर्दा उनले चाहिँ नेताको खोइरो खन्न थाले। त्यतिखेरसम्म ज्ञानेन्द्र शाही एकदमै सही थिए। तर त्यसपछि जब उनी राप्रपामा गए नि, उनले सामाजिक अभियन्ता हुँ भने, तर उनको घर त कहाँ रहेछ? राजपरिवार, राज संस्था, राज्य व्यवस्था, राजा राजतन्त्र सहितको व्यवस्थाको उनको घर रहेछ। उनी त्यसरी अगाडि बढ्न थाले। मान्छेले उनलाई कतिले गलत ठाने, सामाजिक अभियन्ताबाट डाइरेक्ट नेता बन्यो, राप्रपामा गयो भनेर कतिले नराम्रो पनि गरे, तर उनको खरो बोलीको कारण उनी चाहिँ जनतामा स्थापित कसरी भए भन्दा विशेष गरी चुनावमा उनले चाहिँ जुम्ली जनताहरूलाई म चाहिँ संविधान सभा र संविधानको रक्षा, गणतन्त्रको रक्षा, देश विकासका लागि म केही गर्ने युवा हुँ, मलाई हेर्नुहोस् भनिसकेपछि जनता, त्यहाँका जनताले सबै पार्टीका मान्छेले पार्टी नभनेर व्यक्ति हेरेर ज्ञानेन्द्र शाहीलाई भोट दिएका हुन्। तर त्यो मान्छेले त्यहाँको एउटा जनताले दिएको भोट जनताले के का लागि दिएका थिए त्यो नहेरेर त्यो संविधान सभामा राजतन्त्रको वकालत गर्नको लागि पठाएका हुन् जनताले। त्यो मैले भन्न पाउनु कि नपाउनु? म जनता हुँ, म कुनै पार्टीको झोली होइन। कतिले पार्टीको झोली भने नि होला, कुनै बेलामा कुनै पार्टीप्रति आस्था राखेँ होला, त्यो राखिन्छ। अछुतो को छ यहाँ? को छ यहाँ? म स्वतन्त्र भन्ने पनि पार्टीको भन्दा अर्को अछुतो कोही पनि छैन। कसै न कसैसँग विचार मिल्छ नि त मान्छेको, कसै न कसैसँग मिल्छ के, एउटासँग नमिले पनि। जस्तो ज्ञानेन्द्रको सामाजिक अभियन्ताबाट डाइरेक्ट राजतन्त्रसँग मिल्यो नि त, स्वाभाविक हो, ऊ राजावादी भयो। तर उसले चाहिँ जनताको मनोभावनालाई जसरी उनले चाहिँ जिताएका थिए त्यो खालको मनोभावलाई बिगारेर संविधान सभाको नियम कानुन पालना गर्छु, संविधान सभाबाटै देश विकासमा अगाडि बढ्छु, संविधान सही छ भनेर स्वीकारेको मान्छेले, सुन्नुहोस् है, स्वीकारेको मान्छेले संविधान सभा हल गइसकेपछि राजतन्त्रको वकालत गर्ने, अनि जुन संविधान कानुनको पछि लागेर उसले हाम्रो जनताको कर भत्ता खाने, अनि त्यो कर भत्ताबाट उसले चाहिँ त्यसरी कानुन सम्पत्ति खाने, तर त्यो कानुनलाई नमान्ने, राजतन्त्र निरङ्कुश राजतन्त्रकै पक्ष संवैधानिक राजतन्त्र भनेर सडकमा उफ्रिने, त्यो सही हो त? मैले उसलाई केही भनेको थिइनँ, उसको बारेमा मैले गलत बोलेको होइन। त्यो कस्तो मान्छे हो, उसले जुम्लाका स्याउबाट कमिसन खाइरहेको छ, जनतालाई थाहा छैन। त्यो दुई चारजना मान्छेले चाहिँ ज्ञानेन्द्र शाहीले स्याउको व्यवस्थापन गरिदियो, व्यापारिक व्यवस्थापन गरिदियो भने नि ठिक छ, उसले गरिदियो। तर अहिले भक्तपुरमा कोल्ड स्टोर, स्याउको कोल्ड स्टोर कसको हो त्यो पनि त जानिराखौँ न। उसका अहिले गाडी, महँगा गाडीमा ऊ चढ्छ त, कसरी आयो उसको महँगा गाडी? हिजो युट्युबमा बोल्ने मान्छेको महँगा गाडी कसरी आयो? प्राइभेट गाडी, ठाउँ ठाउँमा घर घडेरी जग्गा कसरी आयो त्यसका? आफ्नो पनि छानबिन गरौँ भन्नुपर्छ। मैले भन्न खोजेको उसलाई चाहिँ, उसले चाहिँ त्यसलाई चाहिँ कतिपय उसका भरौटीहरू चाहिँ, मैले माओवादीको बारेमा बोलेँ, माओवादीका कार्यकर्ताले केही भनेन, एमालेको बारेमा बोले भनेन नि त, काङ्ग्रेसको बारेमा भने बोलेन नि त, तिमीहरूको चाहिँ टाउको किन दुख्ने रहेछ? मैले जुन भिडियो बनाएँ नि यसमा मलाई म्यासेज गर्नेहरू अधिकांश बुढा मान्छेहरू जसले चाहिँ राजतन्त्रको वकालत गरिरहेका छन्, भर्खरका युवाहरूले चाहिँ राजतन्त्रको वकालत कसैले पनि गरेको छैन।
मैले राम्रै बोलेको थिएँ, मैले कुनै पक्षपात विपक्षपात बोलेको होइन। उसले चाहिँ ज्ञानेन्द्र शाहीले चाहिँ सबै नेताका पोलेर यहाँ स्विस ब्याङ्क कहाँ कहाँ सम्पत्ति छ भन्दै गर्दा अनि उसको बारेमा भन्दा चाहिँ त्यसका भरौटीहरूको टाउको दुख्नुपर्छ। यहाँ नाना थरी गाली गरिएको छ, बेइज्जती गरिएको छ, तर मलाई मतलब छैन त्यो नाना थरी गाली बेइज्जतीमा कति गाली गरिएको छ। तिनीहरूको गाली उनीहरूतिरै फर्कियोस्, म यो भन्छु, तिनीहरूको गाली उनीतिरै फर्कियोस् जति गाली गरेका छन् है। कतिले चाहिँ कमेन्ट अन गर, म तँलाई कमेन्टमा देखाउँछु पनि भनेका छन्। कतिले चाहिँ भिडियो डिलिट गर पनि भनेका छन्। म भिडियो किन डिलिट गर्छु? मैले जे छ त्यो बोलेँ। म बोल्छु अरू नेताको, भोलि प्रचण्डको बारेमा बोल्छु, भोलि शेरबहादुर देवाको बारेमा बोल्छु, भोलि आरजु देवाको बारेमा बोल्छु नि, केपी ओलीको बारेमा बोलेको छु, बोलिन्छ नि। जे थाहा छ त्यो जनताले बोल्ने अधिकार छ। राजतन्त्र जस्तो होइन बाबु, यही कारण हो क्या तिमी भरौटीहरूको त यस्तो शासन यतिसम्म हैकम चलाउन खोज्छौ, बोल्न नदिने। राजाका पालामा राजाले कस्तो गरेका थिए हिजो होइन, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ जस्ता गीतहरू, जागरण गीतहरू गाउन नदिने राजा। जीवन शर्माहरूलाई सोध्नुहोस्, जनगायकहरूलाई सोध्नुहोस्, कति जेल बसे त्यतिखेरको पालामा। जनतालाई उचाल्ने अथवा देश विकासका लागि उठ्ने आवाजहरूलाई दबाउने राजतन्त्र हो के, त्यो बुझिराखौँ। तिमीहरूलाई थाहा छैन नयाँलाई, तर राजनीतिमा दखल जसले राख्यो होला नयाँ, त्यसलाई पनि थाहा छ। भए बुजुर्गहरूलाई सोधौँ राजतन्त्रको पालामा के कस्तो हुन्थ्यो भनेर। यी विकासका पछि नलागौँ न, विकास त धेरै भइरहेछ अहिले, गुणात्मक रूपमा विकास भइरहेको छ पहिलाको तुलनामा। यो स्वाभाविक पनि हो, किनकि पहिला साइकलमा हिँड्ने मान्छेहरू अहिले बाइक कारमा चढ्छन्, प्लेनमा चढ्छन्। अहिले जमाना रफ्तारमा छ, यो वैज्ञानिक युग हो, प्रविधिले पछ्याएको युग हो। त्यसैले गुणात्मक रूपमा विकास भइरहेको पनि छ। मैले मेरो जिल्लाको हकमा हेर्दाखेरिमा चाहिँ विकास भएको छ। देशकै सबैभन्दा ठुलो गौरवको आयोजना सिक्टा सिँचाइ आयोजना गणतन्त्रपछि भएको हो। अहिले जुन यताको महेन्द्र राजमार्ग भन्दा पनि त्योभन्दा पनि राम्रो राजमार्ग राप्ती पाल्लापट्टि भइसकेको छ। राप्तीमा ठुला ठुला दुई तिनवटा पुल छन् अहिले है। मेरो हिसाबले मेरो गाउँमा जमानादेखि राप्रपाले राज गर्दै आएको गाउँमा रोड सडक छ अहिले, किन छैन? विकास छ त, विकास छ के? लोकमार्ग पहाडीबाट लोकमार्ग 90% भइसकेको छ यता। अनि दुई तिनवटा सुरुङ मार्ग, दुईवटा सुरुङ मार्ग, एउटा सुरुङ मार्ग कति त सञ्चालनमा आइसकेका छन्। काठमाडौँको व्यवस्थापन, बजार व्यवस्थापन बालेनले गर्यो भन्छौँ। बालेन गणतन्त्रका होइन नि त, अनि जनताले बालेनलाई गणतन्त्रकै मान्छे अनि जनताले दिए होइन नि त भोट। बालेनले गर्नु के गणतन्त्रवादीले गरे होइन? महेन्द्रनगरमा गोपी हमालले गरेको त्यो गणतन्त्रवादीले गरे होइन, राजतन्त्रले गरे हो कि कोही छुट्टै आएर गरे हो? नेपालगञ्जमा धवल शमशेरले गरे, उनी राजावादी भए पनि उनले गणतन्त्रमा आएर गरे नि त, विकास भयो होइन त्यो? अरे यार, हामीले बुझ्ने कसरी हो भनेपछि घोटाला भएको छ कि भ्रष्टाचार भएको छ, अहिले एकदमै भएको छ, त्यो थाहा छ, हामीले स्वीकारेका छौँ, नेताले स्वीकारेका छन्, हामीले पनि भनिरहेका छौँ बेला बेलामा। घचघच्याएकै सबैले हो, जनताले घचघच्याउनु पर्छ र घचघच्याइएको पनि छ। अहिले जेन्जीले, त्यो जेन्जी पनि हामी जस्तै हुन् के, हाम्रो विचारलाई जेन्जी त एउटा नेतृत्व हो के, नयाँ युवा शक्ति जसले चाहिँ नेतृत्व गरेर चाहिँ जस्तो राजतन्त्रलाई ढाल्नमा चाहिँ माओवादीले नेतृत्व लियो, त्यसरी जेन्जीले यहाँ भ्रष्टाचारीहरूलाई फाल्नमा नेतृत्व लिएको हो के, यति बुझौँ न हामीले। तर त्यसको तुलनामा ज्ञानेन्द्र साही पनि चोखो छैन, मैले भन्दाखेरिमा चाहिँ दुनियाँको टाउको दुखाइ हुने। त्यसैले मैले चाहिँ यति भन्छु, जतिले गाली गर्नुभएको छ ठिक छ, म तपाईँहरूलाई तपाईँ नै भन्छु, गाली गर्ने चाहिँ सबै भाषामा गाली गर्न सक्नुपर्छ। यदि राजनीतिक रूपमा ट्याकल गर्ने, यदि तर्कका तर्क कुरा गर्ने लोजिक तरिकाले आउनुहोस् न, ट्याकल गर्न सकियो। तर यो गाली बेइज्जती अरू आउँदैन, गाली बेइज्जती मात्रै आउँछ। सभ्य तरिकाले बोल्ने राम्रो हुन्छ, म त्यही भन्छु। धन्यवाद।